पदाधिकारीमा त तपाईँहरू हटाउनु भयो, तर तपाईँहरूको विचार चाहिँ त्यो सचिवालयमा अट्छ भन्नेमा आशंका छ नि।
विचार धेरै महत्त्वपूर्ण कुरा हुन्छ। कहिलेकाहीँ विचारलाई सङ्ख्याले स्वीकार वा अस्वीकार गर्न सक्छ, तर एउटा पार्टीको पद्धतिभित्र, पार्टीको निश्चित प्रणालीभित्र असल विचारहरूलाई निरन्तर राख्ने कुरा फेरि पनि पार्टीको पद्धतिभित्रकै कुरा हो। यसकारण कतिपय कुराहरू अहिले अस्वीकृत भए भन्ने कुराका आधारमा हामीले उठाएका महत्त्वपूर्ण विषयहरू बेठिक थिए भन्ने कुरा प्रमाणित हुँदैन। तर ती विचारहरूलाई हामीले बाहिर पार्टी कमजोर हुने गरी छताछुल्ल पार्ने हिसाबले होइन, पार्टीको एउटा निश्चित विधिभित्र रहेर पार्टी निर्माणको लागि, पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई नयाँ परिस्थितिमा अलि नवीनता साथ अगाडि लैजानको लागि हामीले उठान गर्ने कुराहरू उठाउनुपर्छ। त्यो त पार्टीको एउटा जीवनमा आवश्यक पर्ने कुरा हो।
मैले एउटा बुझ्दछु कि तपाईँ सहित उपमहासचिव योगेश भट्टराईहरूको अहिलेको राष्ट्रिय राजनीतिलाई र पार्टी राजनीतिलाई लिएर हेर्ने दृष्टिकोण फरक मत पक्कै पनि छ। त्यो फरक मत पार्टीमा राख्न सक्ने अवस्था छैन कि भन्ने कुरा हिजो उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा राख्नुभएको स्टाटसले पनि कहीँ कतै झल्को दिन्छ। तपाईँलाई लाग्छ कि तपाईँहरूले आफ्नो मत त्यहाँ राख्न पाउनुहुन्छ, त्यसको सुनवाई हुन्छ, भावनात्मक एकता अध्यक्षसँग हुन्छ भन्ने कुरामा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ?